हाई, नमस्ते। म आइपुगेको छु आज दुबईको डाउनटाउन दुबईमा, जहाँ दुबई मल छ, बुर्ज खलिफा छ र ओपेरा हाउस छ, जहाँ विश्वका वर्ल्ड रेकर्ड राख्ने कुराहरू यहाँ छन् तिनवटा: दुबई मल, ओपेरा हाउस, बुर्ज खलिफा। तिनै कुराहरूको दृश्य तपाईँहरूलाई देखाउने छु आजको भिडियोमा। तिनै भिडियोहरू हेर्नको लागि मेरो च्यानल मिक्स मार्क्स इन्फो तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुनेछ। लाइक, कमेन्ट गर्दै गर्नुहोला। भिडियोको बारेमा राम्रा नराम्रा कुराहरू के छन् ती कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। कुनै पैसा लाग्दैन सेयर गर्दा र राम्रो लाग्छ भने सेयर गर्नु, होइन भने ठिकै छ। र यिनै कुराहरू म तपाईँहरूलाई सेयर गरिरहनेछु भिडियो मार्फत, मेरो भिडियो मार्फत। र यिनै कुराहरू, दुबईका दृश्यहरू, दुबईको विकासहरू र दुबईले गरेका मास्टर माइन्ड प्लानहरू के कस्ता छन्, त्यो कुराहरू देखाउनेछु। अर्को एउटा दुबईको रिसेन्टली ओपन भएको दुबई सफारी पार्कमा त्यहाँ पनि गएर तपाईँहरूलाई भिडियो बनाएर देखाउने योजना गरिरहेको छु। र अर्को दुबईले 2018मा खोल्दै गरेको दुईवटा, एउटा दुबई सफारी पार्क, अर्को दुबई फ्रेम, फ्रेम जुन तस्बिर राख्ने फ्रेम हुन्छ, त्यही फ्रेमको कन्सेप्टमा ठुलो एउटा भवन बनाएको छ। त्यो पनि तपाईँहरूलाई देखाउने छु। त्यसको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउने नै छु। र यस्तै यस्तै जानकारी दुबईको बारेमा, दुबईको विकासको बारेमा, दुबईले कसरी विकास गरिरहेको छ त्यसको बारेमा तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउने नै छु। र मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, कुनै पैसा लाग्दैन। त्यहाँ बेल छ, बेल आइकन पनि दबाउनु होला। त्यसपछि तपाईँले सुरुमै मेरो भिडियो देख्न सक्नुहुन्छ जब म अपलोड गर्नेछु। यस्तै भिडियोहरू म दिनको, हप्ताको एउटा भिडियोहरू तपाईँहरूलाई अपलोड गरेर सेयर गर्नेछु। यहाँका कुराहरू, अरू पनि कुराहरू सेयर गरि नै रहनेछु, तपाईँहरूलाई जानकारी गराउनेछु। त्यस्तै युट्युबको बारेमा पनि केही कुराहरू जानकारी गराउने प्लानमा छु र टेक्निकल सम्बन्धी कुराहरू पनि जानकारी गराउने, तपाईँहरूलाई सिकाउने प्लानमा छु। र टेक्निक र टेक्निकल कुराहरू पनि तपाईँहरूलाई जानकारी गराउने र युट्युब च्यानलको बारेमा, युट्युब च्यानल कसरी क्रिएट गर्ने, यो युट्युब च्यानलमा किन भिडियो हाल्ने त, भिडियो हालेर के फाइदा छ, ती कुराहरूबारे पनि म तपाईँहरूलाई जानकारी गराउने प्लानमा छु। त्यो प्लानमा छु। समयले भ्याएसम्म तपाईँहरूलाई हरेक कुराको जानकारी मेरो भिडियो मार्फत दिनेछु। र युट्युबबाट तपाईँहरूले पैसा पनि कमाउन सक्नुहुन्छ भन्ने कुरा कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नहुन पनि सक्छ। र ती कुराहरू पनि म तपाईँहरूलाई सेयर गर्दै जानेछु। र त्यसका लागि तपाईँहरूले मिक्स मार्क्स इन्फो सब्सक्राइब गर्नुपर्ने हुनेछ, लाइक गर्नुपर्ने अनि कमेन्ट र सेयर पनि गरिदिनु होला। धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु, तर आजको लागि यो भिडियो हेर्नुहोला। डाउनटाउन एरिया हो यो। यो ओपेरा हाउस, जहाँ थिएटर हो, जहाँ नाटक, नृत्य कार्यक्रमहरू प्रस्तुत गर्ने गरिन्छ। र यो वरिपरिको एरियालाई डाउनटाउन दुबई भनिन्छ। र अर्को एउटा हार्टको सिम्बल भएको एउटा प्रतिमूर्ति भनौँ, यो छ यहाँनिर। र खुल्ला भवनको वरिपरि, यी ठुला ठुला गगनचुम्बी भवनहरूको वरिपरि एउटा खुल्ला पार्क रहेको छ। र यिनै वैभवशाली ठुला गगनचुम्बी भवनहरू यस एरियामा धेरै पाइन्छ, धेरै छन्। यो एउटा हार्ट अफ दुबई, दुबईको मुटु हो, डाउनटाउन दुबई।
कल्पना गरेर बनाएका दृश्यहरू, बनाएका संरचनाहरू हामी यहाँ देख्न सक्छौँ। यहाँको लाइटिङ सिस्टम, यहाँको यो जुन बिल्डिङको वरिपरि जुन पानी ल्याएको छ, यसलाई क्यानल भन्छ, वाटर क्यानल। एउटा नदी जस्तो बनाइएको छ चारैतिर, र चारैतिर भवन र बिचमा नदी जस्तो बनाइएको छ। एउटा कुलो खनेर, भनौँ न नेपाली भाषामा कुलो खनेर चारैतिर पानीको प्रभाव गरेर त्यहाँनिर बोट पनि चलाइएको छ। यो एउटा दुबईको कन्सेप्ट माइन्ड युज गरेर दुबईलाई अति नै सुन्दर बनाउने योजना अनुसार रहेको छ। हरेक ठाउँमा लाइटिङदेखि लिएर हरेक कुराहरू, बगैँचा, लाइटिङ, हरेक कुराहरू, धेरै कुराहरू म्याचिङ गरेर बनाइएको छ। आँखाले हेर्ने बित्तिकै पनि लोभ लाग्छ। यहाँनिर पुल छ, जुन पुल बनाइएको छ, पानी वरिपरि खोला बनाएर त्यसपछि पुल बनाइएको छ। यी लाइटिङहरू युज गरेको छ भने यो पुलको वरिपरि यतापट्टि अर्को बिल्डिङ एरियाहरू छ भने अर्को साइडमा दुबई मल छ, यो साइडमा दुबई मल छ। बोट आइरहेको छ यो क्यानलमा। एक ठाउँबाट अर्को ठाउँमा जोडिएको छ। पानी जमाएर त्यही पानीलाई रिफ्रेस गरेर त्यसलाई रिसाइक्लिङ गरेर फेरि यही ठाउँमा आएको छ। एउटा प्रविधि, त्यही प्रविधिले गर्दा जो भिजिटरहरूलाई रमाइलो लाग्छ, मनमोहक दृश्यहरू देखेर आनन्दको फिल हुन्छ, जुन थकाइहरू पनि मेटिन्छ।
म्युजिकल कार्यक्रमहरू, नृत्य कार्यक्रमहरू, अनेक कार्यक्रमहरू यहाँ हुने गर्दछ। यो ओपेरा थिएटर पनि वर्ल्ड रेकर्ड राखेको एउटा थिएटर हो। यो 2007मा ओपन भएको थिएटर हो, हालै रिसेन्टली ओपन भएको थिएटर हो। अनि यहाँ वरिपरिका बिल्डिङहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो सबै एउटै प्रपर्टी, इमार प्रपर्टीको बिल्डिङहरू हुन्। इमार प्रपर्टी र बुर्ज खलिफा, ओपेरा हाउस, त्यसै गरी यो डाउन टाउन एड्रेस, दुबई मल र भनिहालेँ बुर्ज खलिफा। यो सबै एउटै ओनरको, एउटै व्यक्तिको, एउटै कम्पनीको प्रपर्टी हो, सम्पत्ति हो। एकदम युनिक कन्सेप्टमा, एकदमै स्मार्ट रूपमा बनाएको छ यो। एकदमै हामीलाई आश्चर्यचकित बनाइदिन्छ यी निर्माणहरूले, यी मानिसले बनाएका कुराहरूले, भौतिक कुराहरूले गर्दा हामी सबै अचम्म मान्छौँ। सहरको बिचमा एउटा नदी बनाइदिएको छ। यही नदी गएर दुबई मलको छेउसम्म पुग्छ। त्यही एउटा वाटर फाउन्टेन, म्युजिकल डान्स पनि हुने गर्दछ र बोटिङ पनि त्यही भित्र हुन्छ। मास्टर माइन्ड भन्छन्, यही हो दुबईले लगाएको मास्टर माइन्ड। र पर्यटक आउँछन्, यहाँ घुम्नलाई आउँछन्। त्यसपछि अर्को एउटा बोट छ, बोटमा चढ्छन्, त्यहाँबाट पनि पैसा, घुम्न आउँदा पनि पैसा, जसरी नै पैसा पैसा, दुबईमा पैसै पैसा। दुबई गभर्मेन्टले अनेकौँ आइडिया लगाएर पैसा लिइरहेको छ। र आजका मितिसम्म दुबई ट्याक्स फ्री थियो। 2018देखि दुबईले ट्याक्स लगाउँदैछ, भ्याट, भ्यालु एडेड ट्याक्स लगाउँदैछ, तर इन्कम ट्याक्स लगाउँदैन। लेबरहरूको स्यालेरीमा इन्कम ट्याक्स लाग्दैन, तर गुड्सहरूमा, सामानहरूमा ट्याक्स लाग्ने छ। 5% दुबईले ट्याक्स लगाउँदैछ भने ट्याक्स नलगाउँदा त दुबईले यति डेभलप गरिसकेको छ, यति विकास गरिसकेको छ भने अब 5% ट्याक्स लागेपछि दुबईले त्यहाँभन्दा नि बढी आम्दानी गर्नेछ र त्योभन्दा नि बढी विकास गर्नेछ, विकास निर्माण गर्नेछ। र दुबईको एउटै लक्ष्य हो, विश्वको सुन्दर सिटी, स्मार्ट सिटी बनाउने लक्ष्यमा दुबई अगाडि बढिरहेको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु यही भिडियोहरूमा। योबाट पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कि दुबईले कतिको मास्टर माइन्ड प्लानहरू गरिरहेको छ र ती मास्टर माइन्ड प्लान ऊ एक्लैले गरेको छैन। दुबईले अन्तर्राष्ट्रिय स्तरका इन्जिनियर, टेक्निसियन, हरेक विधाका मानिसहरू यहाँ ल्याएर धेरै स्यालेरी दिएर आफ्नो देशलाई विकास र एकदम डेभलप गरेको छ। उनीहरूको मास्टर माइन्डको युज यहाँ दुबईले गर्न सकेको छ। हाम्रो खोला नालामा भएका झरना पानी बगेको दृश्य हामी देख्न सक्छौँ। यहाँ मानिसहरूले बनाएको खोला छ, जहाँ झरना छ, माथिबाट झरिरहेको छ। यो दृश्य हो। सहरको बिचमा एउटा खोला खङ खङ पानी बगिरहेको छ। यिनै दृश्यहरूका कारणले दुबईमा धेरै मानिसहरू आएर पैसा खर्च गर्ने गर्छन्, यहाँ बस्ने गर्छन्। एकजना मानिस सरदरमा एक महिनाभन्दा बढी बस्ने गर्छन् दुबईमा भिजिटमा आएको मान्छेहरू। र यिनै कारणहरूले दुबई घुम्न लायक ठाउँहरू धेरै छ। अझ पनि दुबईले धेरै धेरै प्रोजेक्टहरू लन्च गरेको छ। 2020मा दुबईले धेरै प्रोजेक्टहरू बनाइसक्नेछ र 2020 पनि दुबईले आयोजना गरिरहेको छ। यिनै हुन् दुबईका विशेषता। यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई म देखाउने जाँदैछु। अझ राम्रो र सशक्त भिडियो बनाउने कोसिस गर्नेछु। भिडियोहरू हेर्दै गर्नुहोला मेरो च्यानल एक्समार्क्स इन्फो मार्फत। बुर्ज खलिफा संसारकै अग्लो टावर। 880 मिटर समथिङ लम्बाइ छ यसको। 165 तला छ यसमा र 125 तलाबाट हामी माथि गएर 125 तलाबाट दुबईको भ्यू अवलोकन गर्न सक्छौँ। त्यसको लागि 250 something we have to pay, हामीले पे गर्नुपर्छ।